नादुङ भूटिया फूटबल अकाडमीद्वारा विन्टर कोचिङ क्याम्पको तयारी भइरहेको खबर अगाडि आएको छ।
केटिभी समाचारका surprise Warobar, the ultimate clothing store near Motor Stand and CK Chowk, Kalimpong, OCS Kalimpong, one step solution for study abroad, Motor Stand Kalimpong, Himalayan Shopping, 10th Mile Musk House Kalimpong, North Bengal को आफ्नो electronic retail chain. DPMI Siliguri, India's leading paramedical institute.
Capital University, Jorethang, South Sikkim. Admission open for the session 2024-25.
Kalimpong मेला ग्राउन्डमा आगामी 8 जनवरीदेखि विद्यार्थीहरूको अन्तर्राष्ट्रिय कोचद्वारा उच्च कोटिको प्रशिक्षण दिलाउने अन्तिम तयारी भइरहेको नादुङ भूटियाले बताएका छन्। एकजना इङ्ल्यान्ड अनि एकजना ब्राजिलबाट कोच कालेबुङ आइपुगेका छन्। उनीहरूद्वारा विद्यार्थीहरूले प्रशिक्षण पाउने भएका छन्। यसैबीच पत्रकारहरूसँग कुराकानी गर्दै पहाडका नानीहरूको खेलको निम्ति उल्लेखनीय क्षमता रहेको कोचहरूले बताएका छन्। स्थानीय प्रशासनले सहयोग गरे आफूले पहाडको नानीहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने आफ्नो उद्देश्य रहेको नादुङ भूटियाले बताएका छन्।
सबैभन्दा पहिला त एन्टायर हाम्रो हिल्स हैन, जिटिए भयो, एन्टायर सिलिगुडी, तराई डुवर्सहरू भयो, एउटा नयाँ कन्सेप्ट लिएर हामीले पहाडमा हैन नानीहरूको लागि अहिलेसम्म म ग्रासरुट लेभलमा नादुङ भूटिया फुटबल एकाडेमीले ग्रासरुट लेभलमा फङ्सन गरिरहेछ, एक्सपोजर दिइरहेछ ग्रासरुट लेभलमा। अब ग्रासरुटदेखि माथिको पनि एउटा अपकमिङ जेनेरेसनलाई एउटा प्लेटफर्म चाहिन्छ जस्तो लाग्यो हामीलाई। किन भन्दाखेरि 18देखि उँभो उहाँहरूले ग्रासरुट लेभल खेल्नु पाउँदैन, अन्डर 17 7 मात्रै पाउँछ। त्यहाँदेखि उँभो एमेच्योर प्लेयर भनेर आउँछ, त्यो चाहिँ एमेच्योर प्रोफेसनल कन्ट्र्याक्टहरू साइन गर्छ। त्यसको लागि चाहिँ हामीले रेडी गराउने भनेर अन्डर 23 टिम कालिम्पोङ डिस्ट्रिक्टमा हरेक जग्गाबाट कोही पनि एलिजिबल छ नानीहरू आएर आफूलाई लाग्छ कि yes I have that potential, मेरोमा छ ट्यालेन्ट देखाउन सक्छु, एनी टाइम आएर यहाँ ट्रायल दिएर तपाईँले पछाडि ट्रेनिङ गर्दैछ, ट्रायल दिएर आफ्नो जग्गा सक्षम ओगट्न सक्छ। र भोलिको दिनमा गएर मोटिभ्स के के छ भन्दाखेरि मेरो राइटमा छ रिचर्ड चम्बरलिन, उहाँ इङ्ल्यान्डबाट हुनुहुन्छ, मेरो टेक्निकल हेड हुनुहुन्छ नादुङ भूटिया फुटबल एकाडेमी सिलिगुडीको। एन्ड मेरो लेफ्टमा हुनुहुन्छ Johnny, he is from Brazil, Brazilian हुनुहुन्छ, उहाँ पनि गोलकिपिङ कोच हुनुहुन्छ। एट the same time उहाँको नेटवर्क भोलिको दिनमा गएर हाम्रो नानीहरूले पनि बाहिर जानु पाओस् भनेर मेरो यो कोसिस हो। सबैले भन्छ इम्पोसिबल छ, हाम्रो पहाडको नानीहरू खेल्नु सक्दैन भनेर, गाउँ लेभलमा मात्रै सक्षम छ भन्छ, 7 side 9 side 11 side. Really really appreciate जति पनि गाउँहरूले टुर्नामेन्टहरू गर्नुहुँदैछ, तपाईँले एटलिस्ट स्पोर्ट्समा इङ्गेज गराउनु भएको छ। तर हाम्रो सोचाइ चाहिँ एक स्टेप अलिकति माथि छ कि म national level, ISL level, Hero Indian Super League होइन, I League, ATK Mohun Bagan, Mumbai City FC, धेरै क्लबहरू खेले, म मात्रै सीमित नहोस्, मेरो यो नेटवर्कले उहाँहरूको नेटवर्कले माथि लेभलमा गएर नानीहरू खेलोस् भनेर यो एउटा सानो हाम्रो अभियान हो। यसको लागि मोर डिस्क्राइब गर्छ हाम्रो रिचर्ड, इङ्ल्यान्डको कोच हुनुहुन्छ, उहाँले अलिकति डिस्क्राइब गरिदिनुहुन्छ। Richard.
Okay, well, I think as Nadong has said there, let's start that again. I have been coaching here in Siliguri and in this northern part of West Bengal for a number of years now. And I think the more you coach here, the more you realize there is a great deal of football talent and a great deal of potential. My concern is that sometimes that potential is not realized and that this region is somewhat behind in developing players so that they can play on a national and hopefully onto an international level. And so Nadong and I have talked about establishing an under 23 team so that it would bridge the gap between academy level, under 17, under 18, and adult football. There's a big growth and development that needs to take place just in a few years, and having an under 23 team actually allows players to grow and develop technically, but also physically and mentally in their approach to football. So we're looking to do that, to tap the potential that's here, to release players from this region so that they can appear on a national and, as I say, hopefully international scene sometime in the future.
सबैलाई थाहा छ ब्राजिल रोनाल्डिनो भयो, रोनाल्डो विख्यात विख्यात प्लेयरहरू हुनुहुन्छ। ब्राजिलियन मेरो जोनी कोच फ्रेन्डले पनि He will tell more about under 23 concept, like why the way we are running towards the under 23 team. So please share your experience from Brazil.
Okay. Well, they said everything, and I just can say this. I saw a lot of guys playing football here. They are playing with heart. This is the most important to be a winner in football. We need to play with heart, knowing all the fundamentals. And here, they are playing nice football. They have a lot of potential here. They have strength legs because they are coming up and down in the mountains. And yeah, we believe that we can see a lot of new people playing a professional football here. From here, the guys, they need some good platform to show their football, their knowledge in football. And we are here to help this guy who loves to play football. And we believe and we trust in Nadong direction of the club and everything. That's why we are here to do this work together. Yeah, that's why.
We are organizing winter football coaching camp in collaboration with Kalimpong District Police. जति पनि तपाईँहरू रेजिस्टर गर्नु भएको छैन, प्लिज आज भोलिसम्म टाइम छ, तपाईँले रेजिस्टर गर्नु सक्नुहुन्छ। र विन्टर क्याम्पबाट पनि हामी अन्डर 17 I लिगको टिम रेडी गर्दैछौँ एन्ड अन्डर 15 सुब्रत मुखर्जी इन्टरनेसनल फुटबल च्याम्पियनसिपको टिम हामी अलरेडी नर्थ बेङ्गाल च्याम्पियन भएर स्टेट लेभल खेलेर आएको छौँ। र यसपालि हामी टार्गेट गर्दैछौँ कि दिल्ली गएर नेसनल लेभलमा खेल्ने। सो I hope सबैले बुझ्नुभयो होला हाम्रो कन्सेप्ट, होइन? हामीलाई सपोर्ट गर्नुहोस्, जतिले पनि सपोर्ट गर्नु सक्नुहुन्छ, प्लिज स्पोर्ट्सलाई सपोर्ट गर्नुहोस्। मैले पनि सपोर्ट गरेको छु र एन्टायर जति पनि हाम्रो एडमिनिस्ट्रेसनमा पार्ट बस्नु भएको छ, जसले पनि भिडियो हेर्नुहुन्छ, प्लिज कम फरवर्ड। तपाईँले नसोचिकन सपोर्ट गर्नुहोस्, किन भन्दाखेरि भोलिको दिनमा हाम्रो पहाडलाई चिनाउने, होइन? अहिले म एक्लै छु या पहिला एक्स फुटबलर थियो, we are no more playing, हामी एक्टिभ प्लेयर हुँदैनौँ र उहाँहरू एक्टिभ प्लेयर हुन्छ। एटलिस्ट भोलिको दिनमा गएर जिटिएबाट स्टेटलाई रिप्रेजेन्ट गरेर हामी नेसनल लेभलमा खेल्नु गयो भने जब एक्सपोजर्सहरू धेरै छ। यो अन्डर 23बाट हामी इन्डियन आर्मीमा पनि जब दिलाउन सक्छौँ। फुटबलर हो, फिजिकली फिट हुन्छ, हामी एप्लाईहरू गरिदिन्छौँ अनलाइन, त्यहाँ गएर उहाँहरूले फिजिकल एक्टिभिटिजहरू एटेन्ड गरेर उहाँहरू आर्मीतिर, बिएसएफतिर, रेलवेजतिर फिजिकल एक्टिभिटिज भएको जति पनि जब्सहरू छ उहाँहरू गर्नु सक्छ। अगर सिनियर नेसनल खेल्यो भने त अफकोर्स रिकमेन्ड। हिजो अस्ति मात्रै हाम्रो West Bengal Santosh Trophy champion भएर आएको हरेक प्लेयरले सेन्टर गभर्मेन्ट जब पाइरहेछ, कसैले रेलवेमा पाउनु भएको छ, कसैले एफसिआईमा पाउनु भएको छ, कसैले इलेक्ट्रिसिटी बोर्डमा पाउनु भएको छ, कसैले मेट्रोमा पाएको छ, जब पाउँछ। जबको फुटबलको थ्रु पनि जब हुन्छ र यसमा चाहिँ हामीलाई अलिकति एडमिनिस्ट्रेसनको सपोर्ट चाहिन्छ, प्लिज सपोर्ट गरिदिनुहोस् होला। ट्रायल चल्दैछ, जति पनि यहाँ प्लेयर्सहरू तपाईँले पछाडि देख्नुहुन्छ उहाँ ट्रायलमा छ, टिम बनिएको छैन अहिलेसम्म। यो फेब्रुअरी लास्टसम्म टिम बनिन्छ होला। जो जो 12 पास गरेर बस्नु भएको छ कलेज, होइन, दुई तिनजना नानीहरू छ यहाँ कलेज पढ्दैछ, कसैलाई म पनि पढाउँदैछु। त्यो नानीहरू आएर ट्रेनिङ फ्री अफ कस्टमा ट्रेनिङ लिन सक्नुहुन्छ। Exposure trip will provide, training equipment we will provide, training facilities we will provide, and some players exceptional accommodation we will provide. And जिटिएले सपोर्ट गर्नुभयो भने त सबै हामीले सबै प्रोभाइड गरिदिन्छौँ। तपाईँ आओ, देखाउनुहोस् ट्यालेन्ट, करियर बनाउनुहोस् as a professional footballer like me, like Sunil Chhetri, like Bhaichung Bhutia, like other players.